तपाईँको सिङ्गो इन्टरनेसनल युनिभर्सिटी यहाँनिर आउँदैछ। यो तपाईँहरूको निम्ति एउटा ठुलो योजना हो। यसमा धेरैजनालाई फाइदा हुन्छ। जमिन जसले दियो जमिनको त फाइदा भइगयो, नोकरी पाउँछ, या व्यवसाय चल्छ, गाडी चल्छ, या गेस्ट हाउस चल्छ, या होमस्टे चल्छ, त्यस्तो हो। त्यसपछि तपाईँहरूकै निर्वाचन क्षेत्रमा लिङ्गोमा नै आयुष सेन्टर जम्मा 100 बेडेड आयुष सेन्टर पनि आउँदैछ। अब है यो जम्मा करिब करिब यो 250 करोडको यो योजना हो। 200 करोड 50 करोडको योजना, 50 एकड़ जमिनमा तब आयुष सेन्टर पनि बनिँदैछ। यहाँनिर एउटा सेन्टर हो, यहाँनिर टिचिङ हुन्छ, सबै हुन्छ। यो भारत सरकारको योजना पनि हामीले गरेका छौँ भनेदेखि पिएमजेएसको रोड मैले भनिहालेँ, अनि तपाईँको अनि स्याङ्सन भएको छ। अनि ब्रिज यो सामदुङ अनि लिङ्गुको बिचमा अहिले तपाईँ जाँदाखेरि घुमेर जानुपर्छ, यसको लागि ब्रिज अलरेडी स्याङ्सन छ, टेन्डर पनि भइसकेको छ। लिङ्गुदेखि तपाईँको सामदुङ, यहाँ सामदुङ, त्यहाँदेखि सामदुङदेखि लिङ्गु जाने रोड है, तपाईँको ब्रिज स्याङ्सन भयो। त्यसो हुँदा तपाईँको नजिक भयो। यो जग्गालाई चाहिँ अब हामीले के गर्दा हुन्छ, जस्तै युनिभर्सिटीको डिमान्ड गर्नुभएको छ, यो एकदम ठिक हो। हामी युनिभर्सिटीको अनि हामी कतिवटा अफिसहरू पनि के गर्दा ठिक हुन्छ हामी ल्याउने कोसिस गर्छौँ, हामी है ल्याउने कोसिस गर्छौँ। अनि सबैभन्दा ज्यादा फोकस चाहिँ यहाँनिर डायरीमा दिनुहोस्, एग्रिकल्चर सुन्तला खेतीमा दिनुहोस्, अदुवा खेतीमा दिनुहोस्, अनि सँगसँगै तपाईँले यहाँ डायरी विभिन्न जग्गामा के गर्दा हुन्छ, यहाँको है जनताको, यहाँको गरिब जनताको आम्दानी के गर्दा चाहिँ बढ्छ, त्यो काम गर्नुहोस्। हामी गर्छौँ फोकस, हामी त्यसमा फोकस गर्छौँ। अब यो नोकरी भन्ने त है तपाईँहरूको सबैजना आफ्नो व्यक्तिगत हो, तर इन जेनरलमा काम गर्ने तपाईँ आह्वान गर्न चाहन्छु।